माया पौडेलजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आए मेरो पोखरीले टिका लगा।
Hello hello everyone, welcome back to my YouTube vlog. It's me Jina Gurung. स्वागत छ साथीहरू हजुरहरूलाई म जिनाको ब्लगमा। अनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु हजुरहरू सामु म। अनि आज चाहिँ म पोखराको कोटी होम पूजामा चाहिँ हामी दर्शन गर्न जाँदैछौँ साथीहरू है। म, मेरो हस्बेन्डज्यू अनि मेरो छोरी। मेरो बाबु चाहिँ जान पाएन, ऊ चाहिँ उसको मिसको बर्थडे छ भनेर गयो, इन्भाइट गर्न सरप्राइज दिने मिसलाई, त्यही भएर गएको छ है। हामी चाहिँ जान लागेको छौँ। ल यही भिडियो मार्फत हजुरहरूले पनि कोटी होम दर्शन गर्नुहोला है त। आउनु नपाउनु भएको साथीहरू, टाढा टाढा हुने साथीहरूले चाहिँ यही भिडियो हेरेर दर्शन गर्नुहोला साथीहरू है त। ओके, हामी अब जान लागेको साथीहरू, वहीँ गएर भेटौँ ल, बाई।
ल मेरो प्रिन्सेस पनि रेडी भइसकेको छ है जानको लागि। पोखराको मौसम साथीहरू एकैछिनमा चेन्ज भइहाल्छ है। ल हेर्नु, हुन त बर्खा टाइम हो है, पानी पर्न पो लाग्यो त साथीहरू, झन् हिँड्न लागेको पानी पर्ला जस्तो भयो।
ल हामी चाहिँ आज तुलसीघाटको पुलको बाटो आउँदैछौँ है साथीहरू। ल हेर्नुहोस् होला, यतिको बनेछ हाम्रो पुलको बाटो। समात न बाबालाई। ल हेर्नु कस्तो हो यो, अलग नबसिकन। ल हेर्नु, राम्रै बनिसक्यो रहेछ है। ल सेती खोला बच्चा भएपछि राम्रोसँग खिच्न पनि नदिने के, चलेको चलै गर्छ। अब 2-3 महिनामा बन्छ यो राम्रोसँग। अब एक महिनै नलागे पनि त राम्रोसँग बनायो भने त, ए भन्नाले अब यही ताल भयो भने त 2-3 महिनामा त हुन्छ कि भन्ने कुरा।
फाइनली हामी चाहिँ आइपुग्यौँ है साथीहरू कोटी होम पूजा भएको ठाउँमा है। यो चाहिँ बिरौटा चोकबाट सिधै अलिकति तल रहेको छ है। पानी परिराखेको छ, हामी आमा छोरी चाहिँ छाता ओढ्दै हिँड्दै गरेको छौँ है।
माध्यमबाट हरियाली गर्नुभएका सम्पूर्ण भक्त भागवतहरूमा हार्दिक हार्दिक नमन।
ल पानी
अब धेरै दिन बाँकी छैन, सबैजना ऐतिहासिक गण्डकी गोटी होममा आउनुहोला जो जो आउनु भएको छैन।
पानी है कस्तो, अघि त कति ठुलो परेको थियो झन् है।
यो अत्यन्तै दिव्य अद्भुत यो दृश्य तपाईँले तपाईँको जीवनकालमा फेरि हेर्न पाउनुहोला या नपाउनुहोला।
भर्खरै आउँदै हो। ए ए हस्।
जतिजना यहाँ आइपुग्नु भएको छ भाग्यमानी व्यक्तित्वहरू मात्र यहाँ आइपुग्नुहुन्छ जस्तो लाग्छ मलाई। यो अत्यन्तै पावन भूमिमा आएर कार्यक्रम सञ्चालन गर्ने अवसर प्रदान गर्नुहुने यस अत्यन्तै दिव्य कर्मका सङ्कल्पकर्ता बालेश्वर विजय कृष्णमूर्ति महाराजप्रति विशेष आभार र सम्पूर्ण आयोजक टिमप्रति विशेष धन्यवाद व्यक्त गर्दै सबैजनाले राधे राधे।
जय बोलो भागवत भगवानको। आदरणीय उद्घोषिका तथा गायिका पत्रकार विष्णुमाया पौडेलजीलाई मञ्चमा स्वागत गर्छौँ। उहाँको कद्रपत्र र मायाको चिनो पनि बाँकी छ। उहाँले राष्ट्रिय खुल्ला भजन विष्णुमाया पौडेलजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला दोसल्लाबाट र
हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर, हाम्रो सन्देश पुर्याइदिनु सबको घर।
सम्मान गर्दै हुनुहुन्छ। काठमाडौँबाट आउनु भएको सक्षमकार रञ्जित हजुरको मम्मी कुरिरहनु भएकोले जहाँ सामान छोड्नु भएको थियो सोही सचिवालयमा आइदिन हुन अनुरोध गर्दछौँ। मम्मी कुरिरहनु भएको छ र अथवा कसैले मोबाइलबाट मम्मीलाई कल गरिदिनु होला भन्नुभएको छ छिमेकी उहाँको चिनजानेको मान्छेले। र यति बेला भने ओरेस्टी पोखरा पोखरेल समाजबाट उहाँहरूले पोखरा 8बाट 25,555 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान ग्रहण गर्नका निम्ति निवेदन गर्छौँ। सम्भवतः उहाँले सम्मान ग्रहण गरिसक्नु भएको छ र उहाँले आजको यस महत्त्वपूर्ण दिनमा आजीवन सदस्य बन्नुभएको छ। 25,555 प्रदान गरेर जोरदार ताली सम्मान व्यक्त गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो बीचमा सम्झना थापा छेत्री छोरा संयोगको जन्मदिनको पावन अवसर पारेर पोखरा 17बाट 15,155 प्रदान गर्नुभएको छ। जोरदार ताली चाहिँ सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। र अब केही समयमै हाम्रो बीचबाट भागवत 5155 सम्झना थापा छेत्री छोरा संयोगको जन्मदिनको अवसर पारेर सेवा अर्पण गर्नुभएको छ। अब केही समयमा हाम्रो बीचबाट भागवत मञ्जरी पूज्य राधिका दासी माताजी यही बाटो भएर फिर्ते सवारी हुँदै हुनुहुन्छ। गाडी आइसकेको छ। यहाँहरूले बाटोमा फुलहरू हातमा राखिदिनु होला, फुलहरू नछर्किदिनका निम्ति अनुरोध गर्न चाहन्छु। र हाम्रो बाजा समूह तयारी अवस्थामा रहिदिनु नछुने कुरा होइन। त्यसैले यहाँहरू सबैलाई अनुरोध गर्छु, 100 कुण्डीय गायत्री कोटी होमको दर्शन गर्न सबैजना पाल्नुहोला, सबै उपस्थित हुनुहोला। सबैलाई निवेदन पनि गर्न चाहन्छु। यता सम्मान पनि भइरहेको छ। योगेशजीलाई हर हर महादेव तयारी बनाइदिने पनि निवेदन गर्न चाहन्छु। दाताहरू नाच्नुहुन्छ र बीचमा गाउँ गाउँबाट आउने धेरै भक्तहरू हुनुहुन्छ। यहाँहरू आउँदै गर्दाखेरि हवन सामग्रीहरू लिएर आउन सक्नुहुन्छ, जस्तो कि बत्ती बाती लिएर आउनुहोला, भेटी लिएर आउनुहोला, जौ तिल घिउ, त्यसै गरी नरिवलहरू लिएर आउन सक्नुहुन्छ, जसका लागि भगवानको नाममा आहुति गर्ने हो। हवन गर्ने भनेको भगवानको नाममा आहुति अर्पण गर्ने हो। यहाँहरूले हवन सामग्री समिधाहरू एक एक मुठा समिधा बनाएर ल्याउन सक्नुहुन्छ। यहाँहरू धेरै भक्तहरूलाई मेरो आग्रह के छ भने अफिसमा फेरि जागिर खाइन्छ, अर्थात् एक दिन बिदा लिन पाइन्छ, घर परिवारबाट केही समय बिदा लिन पाइन्छ। र यहाँहरूले कोटी होम अब यस पछाडि जस्तो कोटी होमको समापन पछाडि कोटी होम अहिले अब जीवनमा दर्शन गर्न पाइँदैन। त्यसैले अरू चिज त हामीले गरौँला नि, तर कोटी होमको दर्शन गर्नका निम्ति कोही पनि नछुट्नु होला। यहाँहरूलाई आग्रह गर्छु, फलानु यस्तो हलानु यस्तो मनमा नराखेर यहाँहरूले कोटी होमको दर्शन गर्ने सौभाग्य पाउनु भएको छ। आफ्ना इष्टमित्र बन्धुबान्धव छरछिमेकी तल्लारे माथिल्लारे ठुलोबा ठुली आमा फुपू फुपाजु माइतीतर्फ घरतर्फ सबैलाई निमन्त्रणा गर्नुहोला। र सबैले अब धेरै दिन बाँकी छैन, करिब 8-9 दिनको यो समयमा शतकुण्डीय गायत्री कोटी होमको दर्शन गर्न कोही पनि नछुट्नुहोला भन्दै आउनु सब दानवीर दाताहरूलाई एउटा भजनमा हामी नचाउँछौँ। त्यस पछाडि भने हामीले कार्यलाई विराम दिनेछौँ। अहिलेका लागि मिठो भजन यहाँहरूका बिचमा। हर हर महादेव हर हर हर, सधैँभरि मलाई तिमीले यस्तै
जाने पैसा ल यहाँ ल पखाइ यहाँ ल भुचर भुचर ए फस्यो है। ल जिउ गर ल
नमस्ते गर
नमस्ते गर्नु। ल दुईवटा छाता निकालेर छाता सरेर
यता फर्केर।
2025 हजुर नेपाल भ्रमण वर्ष, हजुर हाम्रो घर आँगनमा आउने छ रे हर्ष। हर हर महादेव हर हर हर, हर हर महादेव हर हर हर। हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर, हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर, हाम्रो सन्देश पुर्याइदिनु सबको घर घर, हाम्रो सन्देश।
कर्मी साथी मानव सेवा फाउन्डेसन विशेष गरी हामीलाई आवत जावतमा सवारी साधनका निम्ति सहज बनाइदिने हाम्रो दिपेन्द्र खड्का अनि हाम्रा सम्पूर्ण सवारी साधन चलाउने हाम्रो चालक साथीहरू, चालक सदस्य दलका यदि त्यसो सक्नु भएन भने कसैको पनि कुभलो नचिताउनु होला भन्दै यहाँहरूको घरसम्मको यात्रा दिव्य रहोस्।
नमस्ते गर सानो, नमस्ते गर्नु न, छाता ओढेर नमस्ते गर ल, नमस्ते गर्नु न।
सबैभन्दा
नमस्ते भन न बाजाहरूलाई, नमस्ते भन्नु न। ल लगाएँ मेरो पुगलीले टिका लगाएँ। ए हुन्छ, प्रसाद लिनु त। हजुर हुन्छ, प्रसाद दिनु त। ए टिप्यो भन न, thank you भन न। ए खाइहाल ल ल। ए पानी ल खानु। ल बाबा छोरी पानीमा। ल ल हामी कोटी होम दर्शन गरियो साथीहरू। छोरा चाहिँ आउन पाएन बिचरा है। कोटी होम दर्शन गर्न आउँदा के गर्नु, यहाँ पानी परेर बिजोग। ल ल ल ल ल हनुमानजी, ल हेर्नुहोस्। ल बाबा छोरीको फोटो खिचिदिन्छु, बस्नु त त्यहाँ, उभिनु त यता फर्केर। ल है, हाफ खिच्दी ल्याऊ। पुगली यता हेर्नुहोस् त, पुगली यता हेर्नु।
यस्ता घुर्चा सुनिन्छ पानी र बतास, त्यस्तो माइक त्यस्तो टाँसो
ल हेर्नुहोस्, ल जाम। ल अब हामी फर्कियौँ साथीहरू। ल झन् गुरु फर्किने बेला भएछ, ठ्याक्कै भेट भयो हामीसँग। आज आउनुभएको गुरुको नाम के हजुरलाई थाहा छ? हजुर, राधिका दासी। ए हजुर। ल हामी ऊ बाबा छोरी छाता ओर्दैछ। अब एउटा छाता कतिजनाले ओर्नु, छाता पनि सानो हो। ल ल हामी फर्कियौँ साथीहरू। ल हजुरहरू पनि यही भिडियो मार्फत दर्शन गर्नु होला है त। ल है साथीहरू, आजको भ्लग चाहिँ यति नै हुनेवाला छ है। ल अर्को नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। Bye bye, see you.